हे भोलि घर के के हुन्छ कसलाई के छ थाहा, भोलि घर के के हुन्छ कसलाई के थाहा, कहिल्यै पर्ने गर्न हुन्न अरूको रिस र डाह, बुझ्नै गाह्रो संसार कसरी लाउने पार, बुझ्नै गाह्रो संसार कसरी लाउनु पार, बुझ्नै गाह्रो। सबैको हात माथि ल। हे कसरी लाउनु छिटो ल पार, हे कसरी लाउनु पार, बुझ्नै गाह्रो संसार, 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 संसार हरि हरि। होइन म अहिले कहाँ छु? माइके त फन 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 घुम्छ। फेरि पनि यत्रो कार्यक्रम आयोजना गर्नुहुने सबै आयोजक संस्था कि धर्म मन्दिर मात्रै गर हुँदैन हजुर, मन्दिर मात्रै गर हुँदैन, मनमा चाहियो हरि, बुझ्नै गाह्रो संसार कसरी लाउने पार, बुझ्नै गाह्रो संसार कसरी लाउने पार, बुझ्नै गाह्रो संसार कसरी लाउनु पार, बुझ्नै गाह्रो संसार। सबैलाई चाहियो आधार हजुर, सबैलाई चाहियो मान, जति सकिन्छ त्यति गरौँ हजुर, मनबाट दान, बुझ्नै गाह्रो संसार कसरी लाउने पार, बुझ्नै गाह्रो संसार, कसरी लाउनु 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 पार, बुझ्नै गाह्रो संसार।
आदरणीय व्यक्तित्व आदरणीय दाई वरिष्ठ लोक तथा दोहोरी गायक पशुपति शर्माज्यूको आगमन भएको छ। एकपटक सबैले हात माथि उठाएर पशुपति शर्माज्यूका लागि जोरदार तालीले स्वागत गरौँ। जय होस्, जय पशुपतिनाथ भगवान की जय होस्। पशुपति शर्मालाई जोरदार तालीले स्वागत गरिदिनु होला।
धेरै धन्यवाद सर। मेरो प्यारो मित्र, प्यारो भाइ, हामी सहृदय साथी हौँ, हामी धेरै कुरा सेयर गर्छौँ। अत्यन्त मिठो वाचन कला छ, कोष खड्काप्रति हार्दिक सम्मान छ। मानव सेवा फाउन्डेसनले यो वृहत कार्यक्रम गरेको छ, यो आयोजक संस्थाप्रति हार्दिक सम्मान छ। यत्रो महायज्ञ आयोजना गर्न कति गाह्रो हुन्छ, मैले चाहिँ विचार गर्छु। हामी कलाकारलाई गाउनु पनि गाह्रो, हाम्रो अघि बस्नलाई जो जो आउनुभएको छ भक्तजनहरू यहाँलाई पनि सजिलो, चक्का बस्यो, ताली बजायो, प्रवचन सुन्यो। यो कार्यक्रम आयोजना गर्न, यो महायज्ञ आयोजना गर्न यति गाह्रो हुन्छ। आयोजक कमिटीप्रति हार्दिक धेरै धेरै सम्मान छ। फेरि आयोजक समितिको लागि सबैको हातमाथि ताली बजाइदिएको त। महाराज लगायत सबै सबै वक्ताहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै राधे राधे। अल्छी त हुने हुँदै होइन, हेर्नुहोस्, जसले अल्छी गर जो यसो मैले जाने भन्ने गरेको छु। हाँस्ने मान्छे हाँस्दा हाँस्दै मर्छ, नाच्ने मान्छे नाच्दा नाच्दै मर्छ, हुम्म परी मान्छे हुम्म पर्दा पर्दै मर्छ, अर्काको कुरा काट्ने मान्छे कुरा काट्दा काट्दै मर्छ। आज यहाँ यत्रो यज्ञमा आयो र राम्रो कुरो सिकेर गएपछि अर्काको कुरा त काट्नै पाइँदैन, हो कि होइन? अर्का कुरा काट्ने मान्छेको मुख पनि पर्छ लिएर। यसो हेर्नु त हाँस्ने मान्छेलाई कुरा काट्दै काट्दैन, नाच्ने मान्छेलाई कुरा काट्दै काट्दैन, जसले केही गर्दैन त्यसले अर्का कुरा काट्छ पहिले। त्योहरू अर्का कुरा नगर्नु। के छ यता सर्प सर्पले के दुःख देखाएन नि? ओके, एक फेर सबैको हात माथि हेरौँ त। श्री पशुपतिनाथ की, 33 कोटी भगवान की, आफ्ना पितृदेवहरू की, आफ्ना कुलदेवता की, सबैभन्दा धेरै सम्झना पनि आफूलाई जन्म दिने माता पिता की। सबैभन्दा ठुलो कुरो खुसी रहेछ हजुर। जो खुसी हुन सक्दैन, जसले गोजामा 2 लाखको बिटो बोक्छ, यहाँ दिमागमा चाहिँ 1 अरबको दुःख पिर बोक्छ भने त्यो मान्छे खुसी भएन। गोजामा 1000 रुपियाँ लिने हो बरु 1 लाखको खुसी बोकेर हिँड्नुपर्छ, हो कि होइन? हामी ठुलो कुरो सन्तोष हुनुपर्दो रहेछ। मैले विचार गर्छु, म पहिला यत्रो मोटो थिएँ, के के सोच्यो सोच्यो हजुर, निद पनि लाउँदैन, मोटार यत्रो पेट भइसक्यो।
आजभोलि हाँस्छु नाच्छु खुसी हुन्छु। जो खुसी हुन सिक्यो त्यसले जिन्दगी जिउन सिक्यो। खुसी हुने मान्छेले अर्का नराम्रो पनि सोध्दै सोध्दैन। हे कर्मले नि भगवान्ले जन्म दिए होइन, कर्मले के के गरो गरो भगवान्ले जन्म दिए, कर्मले के के गरो गरो धन सम्पत्ति केही नि रहन्छ, हे खुसी हुन पर्यो बुझ्नै गाह्रो संसार, कसरी लाउनु पार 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 बुझ्नै गाह्रो संसार, संसार। हरे हरे राधे राधे। यति गरेपछि त महाराजी मरेपछि नर्क त गइँदैन होइन। ल सबैले फेरि म राधे राधे भन्छु, सबै राधे राधे भन्नु त। राधे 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 राधे। अर्काको रिस्ता गरे होइन नि, यसो चाहिँ गाउँतिर त एक दुई भित्ता चाहिँ ढुङ्गो सार्ने चलन हुन्छ फेरि। हे यो जिन्दगी यहाँ जन्मेपछि पाइयो जीवन खास, यो जिन्दगी जन्मेपछि पाइयो जीवन खास, लुट्न हुन्न चोर्न हुन्न अर्काको नगरौ साह्रै आशा, बुझ्नै गाह्रो संसार, कसरी लाउनु पार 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 बुझ्नै गाह्रो संसार, संसार संसार। हरे। ल फेरि पनि राधे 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 राधे। हे जति दुःख परे पनि गरौला सामना, जति दुःख परे पनि गरौला सामना। यो 82 सालमा है, यो 82 सालमा सबैको मनले आँटेको पुगोस् छ शुभकामना, बुझ्नै गाह्रो संसार, कसरी लाउने पार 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 बुझ्नै गाह्रो संसार, संसार, कसरी लाउने पार बुझ्नै गाह्रो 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 संसार, संसार। हरे। राधे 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 राधे। ओहो मेरा बा, त महाराजको यत्रो आशीर्वाद पाएको छु, मलाई त एकदम हुने होला साहब।
पुष्पवृष्टि।
जे त मलाई दुला दुला भयो त लाग्यो फेरि, मान्छे नि घटेर सानो भएको, यसो गयो भने बिहा गरेर बाबु भनेर सोच्छन् कोही कोहीले। अब त दुला दुला देखाएको छु अलिक ढाका टोपेर कोट्लामा पाएँ त च्याट्टै हुन्न चाहिँ। हो हो बल्ल दुला बाबु भएको छु, हजुरलाई सासु बनाउनु पर्छ। हजुर। हे अब हिजो आउनुभयो, आज आउनुभयो, भोलि पनि आउनु। हिजो आउनुभयो, आज आउनुभयो, हे भोलि पनि आउनु, सधैँभरि खुसी हुनु, हे भजनमा नाच्नु अनि गाउनु, बुझ्नै गाह्रो संसार, कसरी लाउनु पार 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 बुझ्नै गाह्रो संसार, संसार, कसरी लाउनु पार बुझ्नै गाह्रो संसार, कसरी लाउनु पार श्री पशुपतिनाथ की, माता बिन्दवासिनी की, सम्पूर्ण मठ मन्दिर की जय, सबैको जय होस्। म यहाँ आज मात्र हुन्न, भोलि पनि आउन सक्छु है। फेरि आउँछु भनेर आइन भने पाप लाग्छ। आउन सक्ने सम्भावना धेरै छ। भोलि आउँदाखेरि अझ बढी भजन गाउने बाचा गर्दै यो महायज्ञ एकदम सफल बनोस्, अतेरी सफलताको शुभकामना दिँदै सबै सबै बिदा चाहन्छु। सबैको हात माथि ल है। मैले जाने भनेको चाहिँ मलाई पशुपति शर्मा कलाकार कसैले भन्नै पाइँदैन। मलाई घरकै छोरो नाति दाई भाइ सम्झने, मलाई त्यही पशुपति काले भन्ने हुन्छ, कलाकार नभन्नु होला। नमस्कार।
उहाँको कला पनि साक्षात् भगवान पशुपतिनाथकै कृपाले यस्तो कला छ अभूतपूर्व। कुनै तयारी गर्नु पर्दैन, आएर टक्क भजन गाउनका निम्ति उभिए, भजन उत्तिकै कर्णप्रिय र मिठो गाउनुभयो। आदरणीय पशुपति शर्मा दाईलाई विशेष सम्मानसहित मायाको चिन्ह ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब मायाको चिन्ह दाईलाई यहाँ अब अर्को प्रतिष्ठानको अध्यक्ष हुनुहोस् भनेर आशीर्वाद दिँदै हुनुहुन्छ महाराजजीले। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको।